हुम्लामा बिहिबार बिहानको वर्षापछि बाढी पहिरोले क्षति पुर्याएको छ। अदानचुली गाउँपालिका वडा नम्बर 2 र 3 मा वर्षाले क्षति गरेको हुम्लामा प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले जानकारी दिनुभयो। पाण्डेका अनुसार वडा नम्बर 2 र 3 को बीचमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको गोदाममा समेत पानीले क्षति पुगेको छ। उहाँका अनुसार गोदाममा रहेको चामल सुरक्षित स्थानमा सारिए पनि तल्लो लहरमा रहेका चामलका बोरा भने भिजेका छन्। गाउँपालिका अध्यक्ष मोहन विक्रम सिंहका गाउँपालिका कार्यालय समेत पहिरोको जोखिममा परेको छ। उहाँका अनुसार करिब 100 वटा जति भेडाबाख्रा मरेका छन्। त्यस्तै केही घरहरू बस्नै नमिल्ने गरी भत्किएका छन्। पसलहरूमा समेत क्षति पुगेको छ। बिहान केही बेर भारी वर्षा भएका कारण पहिरो गएको हो। वडा नम्बर 2 का अध्यक्ष नन्द महत्राका अनुसार वर्षाले फडेरा र भण्डारी गाउँमा क्षति पुगेको छ। केही घर र गोठहरूमा क्षति पुग्नुका साथै भेडाबाख्रा पनि मरेको उहाँले जानकारी दिनुभयो।